यो खास ब्ल्याक प्यान्थर चितुवा नै हो, यो कुनै छुट्टै प्रजातिको त होइन। तर यसलाई चाहिँ हामी कालो रङको देखिएकोले यो भिन्न प्रकृतिको नै देखिन्छ र यसलाई चाहिँ वैज्ञानिक रूपमा हामीले मेलानिजम भन्छौँ। त्यसले गर्दाखेरि यो कालो देखिन्छ र यो विशेष गरेर नेपालमा एकदमै कम सङ्ख्यामा देखिएको हिस्ट्री छ र साथै यो जुमा आएको हाम्रो पहिलोपल्ट नै हो र यसलाई हामीले इलामबाट रेस्क्यु गरेर हामीले चिडियाखानामा ल्याएका छौँ र चिडियाखानामा हामीले 2 महिना जति हामीले आइसोलेसनमा राखेर उसको सबै बिहेभियरहरू हेऱ्यौँ, खानाहरू के खान्छन् कसो गर्छन् सबै हेरेपछि यसको हेल्थ कन्डिसनदेखि लिएर सबै हेरिसकेपछि हामीले करिब 1 महिना अगाडिदेखि हामीले प्रदर्शनमा राखेका छौँ। आहार त ऊ साधारण चितुवाले खाने हैन आहार हो, मासु हैन। हामी दिनकै 1.5 देखि 2 केजी 3 केजीसम्म हैन उसको हैन मासु हामी दिन्छौँ। यो कहिले कुखुराको दिन्छौँ, कहिले अब राँगाको मासु हामी दिन्छौँ। खाने भनेको त जे छन् चितुवाको ह्याबिट हामीले साधारण कमन लियोपार्डको सेम त्यही हो, मात्रै रङ कालो भएको हो। यो त कालो चितुवा नै हो। अब हिउँ चितुवा पनि नेपालमा दुर्लभै रूपमा हामीले पाउँछौँ, त्यो हिमाली क्षेत्रमा पाउने हो। तर यो कालो चितुवा भनेको यो मध्य पहाडी भूभाग र तराईका पनि केही बेल्टमा कहिलेकाहीँ भेटिएको क्यामेरा ट्र्यापबाट रेकर्डिङ देखिन्छ, तर यो एकदमै नेपालमा दुर्लभ नै हो।